तपाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर भन्नै पर्ने कुरा चाहिँ के छ भने नि, हेर्नुस्, हामीले जीवनमा कहिले पाप गर्न हुन्न भन्ने कुरा हाम्रा विभिन्न धर्मशास्त्र, गीता, पुराण, कुरान, बाइबल, यी सम्पूर्ण विश्वमा भएका धर्म ग्रन्थहरूमा चाहिँ यो पाप गर्न हुन्न भन्ने कुरा सबैलाई थाहा छ, तैपनि पाप गरिरहेको हुन्छौँ। जाँड रक्सी खान हुँदैन, यसले शरीरलाई क्षति, परिवारलाई क्षति, त्यो पनि थाहा छ, तर पनि खाइरहेको हुन्छौँ। चुरोट खान हुँदैन, यसले क्यान्सर हुन्छ, विभिन्न रोग लाग्छ भन्ने थाहा छ, तैपनि खाइरहेछौँ, छोडेका छैन। हेर्नुहोस्, दिनदुखीलाई दान दक्षिणा दिनुपर्छ भन्ने थाहा छ, तैपनि कन्जुस गरिरहेछौँ, त्यो पनि थाहा छ, तर व्यवहारमा लागू भएको छैन। वेश्यावृत्तिमा लाग्न हुन्न, बिग्रिन हुँदैन भन्ने पनि थाहा छ, तैपनि भित्रभित्र लुसु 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 विभिन्न भाषणहरू दिएर, विभिन्न वस्त्र धारण गरेर भित्रभित्र वेश्यावृत्तिदेखि लिएर अनैतिक कामहरूमा पनि लागिरहेछौँ, त्यो पनि थाहा छ, तैपनि लागिरहेछ। संसारमा थाहा नभएको कुरो मान्छेलाई केही पनि छैन, तैपनि लागिरहेछ। किन लागिरहेछ थाहा छ? किन लागिरहेछ? किन लागिरहेछ भन्ने कुरा तपाईँहरूले कमेन्टमा छोड्नुपर्छ, ताकि यसको एन्सर के हो, यसबाट कसरी मुक्त हुन सकिन्छ, त्यसको एन्सर चाहिँ कमेन्टमा छोड्नु होला है त। हस्, यति भन्दै सन्देश बिदा हुन्छ। नमस्ते।